हेलो, नमस्ते सबैजना साथीहरूलाई नमस्ते। सदा जस्तै तपाईँहरू सबैजनालाई हाम्रो आजको नेप्से अपडेटमा फेरि पनि स्वागत छ। सदा जस्तै तपाईँहरूको लागि भनेर मैले आज नेप्सेमा आजको नेप्सेको अवस्था के थियो र नेप्सेको साथसाथमा आजको नेप्से अपडेट्सको बारेमा तपाईँलाई भिडियो बनाएर ल्याएको छु भन्दै अब हामी नेप्से अपडेटतिर जाउँ है त। सबभन्दा पहिला हामी आजको स्टकको पोजिसन हेर्नुभन्दा पहिला हामी नेपाली स्टक एक्सचेन्जबाट हामी हेरौँ कि आज कुन कुन स्टकमा कस्तो मुभमेन्ट आइरहेको थियो, कुनमा पोजिटिभ मुभमेन्ट आएको थियो, कुनमा नेगेटिभ आएको थियो। प्लस नेप्सेको समग्र अवस्थालाई हेर्छौँ भने हामीले समग्र अवस्थामा हेर्दा आज नेप्से कम्प्लिटली साइडवेजमै गइरहेको थियो, त्यति धेरै माथि जान सकेको थिएन। भन्न चाहिँ 23 अङ्कले बढे तापनि तर दिनभरिको मुभमेन्ट चाहिँ त्यही मुभमेन्ट चाहिँ up down up and down भनेर न्युट्रल अवस्थामा चाहिँ देखिएको थियो है त। त्यस्तै गरेर टप गेनर्समा तपाईँले यहाँ स्टक्सहरू एचपिपिएल, एसओएचएल देख्नुहुन्छ। टप लुजर्समा तपाईँले एमइएचएल देख्नुहुन्छ होइन। हामी आज चाहिँ एमइएचएललाई पनि एनालाइसिस गर्छौँ, एकछिनमा एमइएचएललाई एनालाइसिस गर्छौँ। त्यस्तै गरेर टप टर्नओभरमा राधी, अपी, एनजिपिएल, शिवम छ भने टप भल्युममा पनि अपी देखिरहेको छ दुवै ठाउँमा, सो अपीलाई पनि एकचोटि एनालाइसिस गर्छौँ। त्यसपछि टप ट्रान्जेक्सनमा हेर्छौँ भने हामी एकचोटि अपी यहाँ पनि छ, सिल छ, सो सिललाई पनि हामी एकचोटि एनालाइसिस गर्छौँ। यो तिनवटा स्टकमा हामी आज के छ यसको पोजिसन त्यसलाई हामी एनालाइसिस गर्छौँ है त। भन्दै अब हामी नेप्सेको चार्टतिर जाउँ, नेप्सेको आजको अवस्था के थियो भनेर है त। समग्रमा नेप्सेलाई हेर्छौँ भने आज नेप्से तपाईँको हेरौँ है त एकछिन नेप्सेको अवस्था के छ। समग्रमा नेप्सेलाई हेर्छौँ भने आज नेप्से तपाईँको 23 अङ्कले बढेको अवस्था थियो, 23.84 अङ्कले बढेको अवस्था थियो। र यसलाई ओभरअल यसलाई हामीले टाइम फ्रेममा, विभिन्न टाइम फ्रेममा हेर्दा चाहिँ जस्तो 15 मिनटको टाइम फ्रेममा हेर्दा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि यो आज नेप्से समग्रमा कुन ट्रेन्डमा या कुन डाइरेक्सनमा मुभ गरेको थियो भनेर हेर्ने हो भने नर्मली हामीले हेर्दा चाहिँ तपाईँको आज नेप्से चाहिँ समग्रमा यहाँबाट हेर्छौँ भने समग्रमा दिनभरिको अवस्थामा यही मुभमेन्ट थियो भने लास्ट आवरमा मुभमेन्ट चाहिँ अपवर्डतिर गएको, मिन्स डाइरेक्सन चाहिँ अपवर्ड डाइरेक्सन चाहिँ देख्न सक्छौँ यसको है। सो यसले सङ्केत चाहिँ के गर्छ, भोलिको दिन पनि अपवर्ड जाने पोसिबिलिटी चाहिँ हाई देखाएको हुन्छ यसमा चाहिँ। अर्को कुरा चाहिँ स्टकको कुरा गर्छौँ भने हामीले अघि नै स्टक पनि दुई तिनवटा स्टकहरू हेरेको थियौँ। त्यो स्टकमा एउटा चाहिँ एमइएचएल थियो। एमइएचएलको अवस्था के थियो हेरौँ। एमइएचएल आज घटेको अवस्था हो, समग्रमा बढेर घट्नु पनि स्वाभाविक रूपमा ठिकै मानिन्छ। तर एमइएचएलमा भल्युम पनि आएको थियो, भल्युम हिसाबले ठिक हो, भल्युम पनि राम्रो थियो। र यसलाई चाहिँ हामीले स्मल टाइम फ्रेममा हेर्छौँ भने आज यसको अवस्था चाहिँ कस्तो थियो भनेर हेर्नु ओभरअल तपाईँको आज न्युट्रल अवस्थामा थियो। घटे तापनि हामीले न्युट्रल पोजिसनमा भन्न मिल्छ, किनभने यो मुभमेन्ट चाहिँ तपाईँको यही स्टकभित्र यही मुभमेन्टभित्र बसिरहेको भएर हामीले न्युट्रल अवस्थामा चाहिँ यसलाई देख्न सक्छौँ है। त्यस्तै गरेर हामीले अर्को स्टकलाई पनि हामी हेर्छौँ एक्चुअली आजको स्टक के थियो। अब यदि तपाईँले यसमा बाई डिसिसन गर्नुहुन्छ भने तपाईँले योभन्दा माथि क्रस ओभर गरेर बाई गर्न सक्नुहुन्छ, या यसलाई पहिलाको रेडलाई काट्छ भने पनि बाई गर्न सकिन्छ है त। सो अपीको अवस्था नि हेरौँ, अपीको अवस्था के थियो भन्दा अपी आज ओभरअल बढेकै अवस्था हो, बढेको अवस्था छ। यदि 15 मिनटको टाइम फ्रेममा हेर्छौँ भने आज तपाईँको ओभरअल अपी चाहिँ मुभमेन्ट चाहिँ माथिल्लो अपवर्डमै गइरहेको देखिन्छ। भल्युम पनि राम्रो भल्युम थियो, सो त्यो हिसाबले पनि अपीलाई हामीले राम्रो पोइन्टमा चाहिँ हो भने चाहिँ भल्युम पनि राम्रो थियो, 1.601 मिलियन भनेको मतलब राम्रो भल्युम हो, त्यो हिसाबले ख्याल गर्नुपर्छ। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, आजको एनालाइसिस हामीले तपाईँलाई दुई चार स्टक एनालाइसिस पनि गरेर सिकाइदियो। सो अब तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, हाम्रो भिडियोलाई मा कमेन्ट पनि गर्नुहोला होइन, के कस्तो भइरहेको छ तपाईँहरूको लागि नै भनेर बनाएको हो। र च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हस्, thank you so much सबैजनालाई, thank you.